नमस्कार, जीएस न्युज पोखरामा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ मुगलिन पोखरा पश्चिम खण्डको सडकको प्रसङ्गबाट। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक स्तरोन्नति आयोजनाको पश्चिम खण्डमा निर्माण ढिलाइ भएको छ। 5 वर्षअघि सुरुवात भएको सडक विस्तार तथा स्तरोन्नति पटक पटक म्याद थप हुँदा समेत अझै पुरा हुन सकेको छैन। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको 38.71 किलोमिटर सडक खण्ड पश्चिम खण्डमा पर्दछ। आयोजनाको म्याद गत पुसमा तेस्रो पटक थप गर्दै आगामी असार 15 गतेसम्म पुर्याइएको थियो। तर पछिल्लो प्रगति हेर्दा निर्धारित अवधिभित्र निर्माण सम्पन्न नहुने निश्चित भएको छ। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या, निर्माण सामग्रीको मूल्यवृद्धि तथा पछिल्ला दिनमा परेको लगातार वर्षाले निर्माण प्रभावित बनेको आयोजनाले जनाएको छ। मूल्यवृद्धिको कारण निर्माण कम्पनीले अत्यावश्यक बाहेकका अन्य काममा अपेक्षित गति दिन नसकेको जनाएको छ। मुगलिन पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार हालसम्म आयोजनाको भौतिक प्रगति 78% पुगेको छ। उनले कुल सडक खण्डमध्ये पहिलो तहको कालोपत्रे 38 किलोमिटर र दोस्रो तहको कालोपत्रे 37.28 किलोमिटर सम्पन्न भएको जानकारी दिएका छन्। आयोजना अन्तर्गत 20.55 किलोमिटर 4 लेन सडक तथा 18.16 किलोमिटर 4 लेनसहित सर्भिस लेन निर्माण गर्नुपर्नेछ। योजना प्रमुख कुँवरले इन्धन अभावले निर्माणमा प्रत्यक्ष असर परेको बताएका छन्। उनले भने, निर्माण कम्पनीलाई दैनिक 4000 लिटर डिजेल आवश्यक पर्छ, तर अहिले 1500 लिटर मात्र उपलब्ध भइरहेको छ। निर्माण सामग्रीको मूल्य समेत अत्याधिक बढेकाले काम प्रभावित भएको छ। यसले निर्धारित समयमा आयोजना सम्पन्न गर्न कठिन भएको छ। अब मात्र एक महिना समय छ। योजनाका सूचना अधिकारी अनन्त बरालका अनुसार कालोपत्रे सम्पन्न भएका क्षेत्रमा सर्भिस लेन निर्माण, सडक मार्किङ, थर्मोप्लास्टिक पेन्ट तथा डब्लुबिम रोड सेफ्टी ब्यारियर जडानको काम भइरहेको छ। नेपालको प्रमुख विकास साझेदार एसियाली विकास बैङ्कको लगानीमा सञ्चालित आयोजना अन्तर्गत पश्चिम खण्ड निर्माणका लागि चिनिया कम्पनी एनहुई काइवेन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोडको ठेक्कामा सम्झौता गरिएको थियो। यो खण्डको निर्माण सम्झौता 2078 जेठ 2 गते भएको थियो भने 2078 भदौ 12 गतेदेखि निर्माण थालनी गरिएको थियो।